गाउँपालिकाका विभिन्न वडाहरू पूर्ण खोपयुक्त वडाहरू योभन्दा अगाडि नै घोषणा भइसकेको छ र 9वटै वडाहरू पूर्ण खोप वडाको रूपमा घोषणा भइसकेको हुनाले यो पालिका पनि पूर्ण खोपयुक्त पालिका भइसकेको छ र त्यसलाई आजको यो ऐतिहासिक दिन, यो महत्त्वपूर्ण दिनमा अब पूर्ण खोप सुनिश्चितता र यसको दिगोपना, यसलाई निरन्तरता दिने कुरा यो निरन्तर रहन्छ, जुन कुरा हामीलाई अवगत छ नै। यसकारण हतुवागढी गाउँपालिका पूर्ण खोपयुक्त पालिका घोषणा भएको जानकारी गराउन चाहन्छु। र यस सन्दर्भमा यो पूर्ण पालिका घोषणा हुँदै गर्दा यो निरन्तर प्रत्येक वर्ष हुने अभियान हो, तर 81-82 को सबै वडाहरू र यो पालिकासँगै पूर्ण खोपयुक्त पालिका घोषणा भइरहँदाखेरि विभिन्न ढङ्गले यसमा हामी आफ्नो क्षेत्रबाट खटेका छौँ, लागेका छौँ, योगदान पुर्याएका छौँ। त्यसकारण यो कार्यक्रममा आफ्नो योगदान मिसाउनुहुने टोल विकास संस्था तहको कुरा गर्नुहोस् अथवा जो स्वयंसेविकाहरू हाम्रो साबिकको 6वटा गाविसको 54वटा वडाहरूमा हाम्रो स्वयंसेविकाहरू जो हिजो स्थानीय निकाय हुँदाखेरिदेखि हामी सङ्घीयतामा आइपुग्दाखेरिसम्म उहाँहरू कायम रहनुभएको छ, निरन्तर काम गर्दै आउनुभएको छ। उहाँहरूले नै गाउँ गाउँसम्म, घर घरसम्म पुगेर बालबच्चाहरूको पहिचान गर्ने कुरा गरेर सबभन्दा तल्लो आधारभूत तहमा यसको जानकारी राख्ने, यसको निगरानी गर्ने र यसको दायित्व पुरा गर्ने उहाँहरूको अहम भूमिका रहिआएको छ। र यो पूर्ण खोपयुक्त पालिका घोषणा हुँदै गर्दा र 9वटै वडाहरू पूर्ण खोप वडाहरू घोषणा हुँदै गर्दाखेरि म उहाँहरूलाई सम्मान गर्न चाहन्छु र उहाँहरूको योगदानले र उहाँहरूलाई समन्वयकारी भूमिका निर्वाह गर्ने हाम्रो गाउँपालिकाभित्र रहेको 11वटा स्वास्थ्य इकाइहरू छन्। त्यसमार्फत जो स्वास्थ्यकर्मी मित्रहरूले पूर्ण खोप दिलाउने कुरामा जे सहजीकरण गर्नुभएको छ, योगदान गर्नुभएको छ, म उहाँहरूलाई पनि यो बेला सम्झन चाहन्छु, सम्मान गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसपछि समाजमा रहेका हामी जो अहिले प्रतिनिधिमूलक विभिन्न सङ्घ संस्थाहरूबाट उपस्थित छौँ, हाम्रो पनि कुनै न कुनै रूपबाट हाम्रो पनि योगदानहरू मिसिएको छ। म सबै सङ्घ संस्थाको प्रतिनिधिमूलक यहाँ उपस्थित हुनुहुन्छ, तपाईँहरू मार्फत सबै तपाईँहरूको क्षेत्रबाट पुगेको योगदानको लागि पनि गाउँपालिकाको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामी अहिले 9वटा वडाहरूमा वडा अध्यक्ष लगायत वडा समितिका साथीहरू र अन्य निजामती कर्मचारीहरू समेतको पनि यसमा महत्त्वपूर्ण योगदान छ। देखिने गरी योगदान हुन्न, किनभने हामी जनप्रतिनिधिहरूले, अन्य कर्मचारीहरूले, अन्य समाजमा रहेका समुदायहरूले प्रत्यक्ष रूपमा खोप लगाउने कुरा आदि कुराहरू हामी गर्दैनौँ, तर पनि त्यसलाई अन्य ढङ्गले कुनै न कुनै रूपले हामीले चाहिँ त्यसमा योगदान गरिरहेका हुन्छौँ। म सबै जनप्रतिनिधि साथीहरू, उपाध्यक्ष, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यहरू र वडा वडामा रहेका वडा समितिका साथीहरूलाई पनि यो बेलामा यो पूर्ण खोपयुक्त पालिका घोषणा भइरहँदाखेरि उहाँहरूलाई पनि म सम्झन चाहन्छु र धन्यवाद व्यक्त गर्न चाहन्छु। यस मानेमा हामी हतुवागढी गाउँपालिका यसको नेतृत्वकर्ता जनप्रतिनिधिको हैसियतले हामी सबैको बधाईको पात्र पनि छौँ, धन्यवादको पात्र पनि छौँ र यो बेला म सबैलाई हार्दिक हार्दिक बधाई पनि भन्न चाहन्छु र शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आज एउटा हामी ऐतिहासिक दिनमा यहाँ उपस्थित छौँ। यति कुरा गर्दै गर्दा अलिकति राष्ट्रिय महत्त्वको कुरालाई पनि जोड्नुपर्छ। खोपसँगको महत्त्वको विषयमा धेरै कुराहरूको विषयमा राष्ट्रिय, अन्तर्राष्ट्रिय र बालबालिकाको एउटा बाँच्न पाउने अधिकारसँग, स्वस्थ एउटा नागरिक हुने अधिकारसँग, आमाको मातृ सुरक्षाको कुरादेखि लिएर बाल सुरक्षाका कुराहरू धेरै कुरा आइसक्यो। म त्यतातिर धेरै जान चाहन्न। तर पनि अहिले आज हामी जुन दिनमा यो कार्यक्रम पूर्ण खोपयुक्त पालिका कुन दिन घोषणा गर्ने भनेर सल्लाह गर्दै गर्दाखेरि वास्तवमा यो आजको दिनलाई नै किन सम्झ्यौँ भन्दा आज हाम्रो देश नेपालमा लोकतन्त्र प्राप्त गरेको हामी 19औं वर्ष पुरा गरेको एउटा ऐतिहासिक दिन पनि हो र यसलाई पनि एकपटक स्मरण गरौँ भनेर पनि हामी यो कार्यक्रमलाई आज बिहान हामीले कार्यपालिका बैठक पनि सम्पन्न गरेका छौँ। अहिले यो पूर्ण खोप पालिका घोषणा गर्ने कार्यक्रममा छौँ र यसभन्दा पछाडि हामी भूमि आयोगको अलिकति संक्षिप्त रूपमा हामी वडाध्यक्ष कार्यपालिका सदस्यहरूसँग एउटा अन्तर्क्रियामा पनि हुनेछौँ। र म अलिकति संक्षेपमा, म धेरै लामो भन्ने छैन कि आज हामी जुन तहमा बसेर जुन हैसियतले जुन कार्यक्रममा जुन ढङ्गले यो कार्य सम्पन्न गर्दैछौँ, यो उपलब्धि वास्तवमा लोकतन्त्र प्राप्तपछि नै हामीले प्राप्त गरेको एउटा अधिकार हो। र यसलाई अलिकति एकपटक यो देशमा अहिले केही भएन, केही हुने छैन, सब बेइमान छ भन्ने खालको जुन खालको एउटा निराशाको कुराहरू, कुण्ठाको कुराहरू र अब केही हुँदैन भन्ने खालका कुराहरू जुन खालको एउटा अहिले आउने पिँढीहरूमा व्यापक रूपमा अनर्गल कतिपय कुराहरू सत्यका नजिक होलान्, त्यो केही होइन भन्न सकिन्न, तर पनि त्यसका सत्य तथ्य नबुझिकन त्यसको पछाडि दौडँदै गर्दाखेरि देशमा कुनै पनि बेलामा कुनै किसिमको घटना दुर्घटना हुने हो कि कतिपटक हामीले फरक खालका आन्दोलनहरू, क्रान्तिहरू देख्नुपर्ने हो भन्ने खालको एउटा ठुलो निराशा पनि छ। त्यसले गर्दा आज म यो लोकतन्त्र दिवस प्राप्त गरेको दिनको एउटा ऐतिहासिक महत्त्वलाई पनि सारमा म यहाँहरूको बिचमा राख्न चाहन्छु, किन जसको उपभोग हामी गर्दैछौँ। 2046 सालको परिवर्तन पछाडि बहुदलीय व्यवस्था पुनर्स्थापना भएको लगभग 34-35 वर्ष हुँदैछ। त्यसपछि बहुदलीय व्यवस्थाको प्रयोग गर्ने सन्दर्भमा अलिक फरक खालको राजनीतिक आन्दोलनहरू 2052 सालदेखि सुरु भयो। त्यसको जगमा र जनआन्दोलनको जगमा 2062-63 को जनआन्दोलन पछाडि त्योभन्दा त्यो बिचको अवधिमै हाम्रो देशमा एउटा भयङ्कर घटनाहरू पनि घटेको छ। 2058 सालमा तत्कालीन राजा वीरेन्द्रको वंशनाश हुने कुराहरू, त्यसपछि 2059 ज्येष्ठ 8 गते तत्कालीन राजा ज्ञानेन्द्रले 2056 सालमा जनताहरूबाट निर्वाचित प्रतिनिधि सभाको जननिर्वाचित अङ्गलाई विघटन गर्ने कुराहरू र तत्कालीन 75वटा जिल्ला विकास समितिहरू जो जनताबाट निर्वाचित हुनुहुन्थ्यो र तत्कालीन नगरपालिका गाउँपालिका गाविसहरूको निर्वाचित जनप्रतिनिधिहरूलाई विघटन गरेर 2059 ज्येष्ठ 8 गते आफूले अधिकार सबै कुरा लिइसकेपछि एक खालको देशमा कोलाहल मचिएको थियो। त्यसपछि संयुक्त जनआन्दोलनको माध्यमबाट 2062-63 को परिवर्तनसँगै 2063 साल वैशाख 11 गते, जुन दिन आज हामी किन 19औं लोकतन्त्र दिवस भनिरहेका छौँ, इतिहासका कुराहरू कतिपय नबुझेर पनि हामी अहिले छरस्टै हामी गाली गलौज गरिरहेका छौँ। इतिहासका सन्दर्भ श्रृङ्खलाहरू कुन बेला के घटना परिघटना भएको थियो, कुन जगदेखि हामी आएका हौँ, के ठिक थियो के बेठिक भन्ने कुराहरू तुलना गर्नुपर्ने एउटा हामी बौद्धिक सर्कलका मान्छेहरू, समुदायका अग्रजहरू नै पनि हामी पथभ्रष्ट भयौँ भने, राजनीतिक विषयवस्तु ज्ञानको हिसाबले जानकारी विहीन भयौँ भने वास्तवमा के हुन्छ, समाज अराजकतिर जान्छ, कसले नेतृत्व गर्ने? त्यसकारण 2063 साल वैशाख 11 गते आजकै दिन तत्कालीन माओवादी जुन द्वन्द्वबाट आएको माओवादीहरू लगायत त्यतिखेरकाहरू 7 राजनीतिक दलहरूको संयुक्त जनआन्दोलन पछाडि ज्ञानेन्द्रले जनताबाट निर्वाचित निकायहरूको विघटन गरेर बर्खास्ती गरेपछि शक्ति अधिकारमा लिने कुरा चाहिँ यो नाजायज छ भनेर लगभग 4 वर्षको दौडानमा चाहिँ फेरि पनि राजा ज्ञानेन्द्रले 2059 63 साल वैशाख 11 गते कि यो जनताहरू नै यो देशको सार्वभौम सत्ता जनताहरू हुन्, जनताबाट मै अधिकार निहित हुनेछ र मैले जुन शक्ति हातमा लिएको थिएँ यो शक्ति मैले जनताहरूकै नासोको रूपमा मैले हस्तान्तरण गरेँ भनेर राजाले त्यो बेलाको आफू शक्तिदेखि फेरि ओर्लिएको दिन र जनता फेरि एकपल्ट पनि जनता यो देशको सर्वोच्च एउटा जनताहरू बनेको सर्वोच्च सर्वसत्ता सम्पन्न हुन्छन् भन्ने कुरा भएको दिन हुनाले पनि हामी सबै यो कोही कुन पदमा केमा छौँ, केमा अहिले जागिरमा छौँ या कुन ओहदामा छौँ त्यो अलग कुरा हो। त्यसले गर्दा यो एउटा लोकतान्त्रिक गणतन्त्र प्राप्त गर्ने कुराको थालनी भएको दिन र राजाले आफै घुँडा टेकेर जनतालाई यो नासो हस्तान्तरण गरेर तत्कालीन प्रतिनिधि सभालाई पनि पुनर्स्थापना गरेर 63 सालको वैशाख 15 गते चाहिँ पुनर्स्थापित प्रतिनिधि सभा जहाँ त्यहाँ माओवादीकोहरूलाई पनि तत्कालीन भूमिगत पार्टीमा आन्दोलन भएकोलाई पनि ल्याएर बनाएको प्रतिनिधि सभाबाट औपचारिक ढङ्गले 2063 साल वैशाख 15 गते यो देशमा गणतन्त्रको घोषणा गर्ने काम, लोकतन्त्र घोषणा गर्ने काम औपचारिक ढङ्गले भएको छ। तर विधिवत ढङ्गले चाहिँ भएको छ भने घोषणाको रूपमा चाहिँ 2063 साल वैशाख 11 गते। त्यसकारण आज त्यसको अवसरमा आज हामी एउटा लोकतन्त्र 19औं लोकतन्त्र दिवसको सँग दिनमा पनि उपस्थित छौँ। र यतिखेर म एकपटक सम्झन चाहन्छु कि यो अवस्थासम्मले पुर्याउनको लागि थुप्रै लामो समय योगदान गर्ने, शहादत गर्ने शहीदहरूको योगदानबाट हामीले यो प्राप्ति गरेका छौँ। त्यसकारण म एकपटक सम्पूर्ण कुनै कालखण्डमा देश र जनताको लागि योगदान गर्ने र खास गरी लोकतान्त्रिक गणतन्त्रको लागि योगदान गर्ने शहीदहरूप्रति सम्मान पनि व्यक्त गर्न चाहन्छु। र मैले यो कुरालाई यसरी जोड्न खोजिरहँदाखेरि यो सँगै प्राप्त अब जनताबाट जननिर्वाचित प्रतिनिधिहरूबाट संविधान लेखिनुपर्छ भन्ने कुरा पनि त्यही कुराबाट उठेपछि 2064 साल र 2070 सालमा भएको संविधान सभाको दुई पटकको निर्वाचन पछाडि 2072 साल असोज 3 गते हाम्रो देशको संविधान लेखिएको छ। त्यही संविधानले लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने कुरा र अहिले हामी जुन सङ्घीयतामा छौँ र जुन ठाउँमा छौँ यो कुराको सबै प्राप्ति त्यसैबाट, त्यस आधारबाट भएको छ। त्यसले गर्दा आज कुरा के हो भन्दा मैले तपाईँलाई बताउनुपर्छ, यतिखेर होइन अहिले भन्दा हिजो राजतन्त्र हुँदाखेरि राम्रो थियो धेरै थोक भने पनि त्यस्तो थिएन, त्यस्तो भ्रम पाल्नु पनि हुँदैन होला। केही अहिलेका सङ्घीयताको प्रयोग गर्दै गर्दाखेरि अहिलेको जुन तीन तहको सरकार छ, अपेक्षा गरेअनुसारको देशको विकास निर्माणहरू जनजीविकाको ग्यारेन्टीहरू हुन सकेको छैन होला, तर पनि योभन्दा कुनै पनि देशमा लोकतन्त्रभन्दा उन्नत खालको शासन व्यवस्था कहीँ पनि छैन। त्यसले गर्दा यसमा भएका कमी कमजोरी, कसैले केही कुरामा चित्त बुझेन, सानो कुरामा कोहीसँग केही कुरामा आफ्नो टसल पर्यो, केही कुरा मिलेन भन्ने नाममा अहिले यो लोकतान्त्रिक गणतन्त्र चाहिँ ठिक छैन, राजतन्त्र ठिक छ भन्ने खालको जुन अस्तिको एउटा आन्दोलन पनि काठमाडौँमा देखियो, यो सही ढङ्गले के हो त यस्तो खालको कुरा पनि यो बोल्ने सभा सम्मेलन गर्ने अधिकार पनि वास्तवमा यो लोकतन्त्रले प्राप्त गरेको कुरा हो। तपाईँ हामी मध्ये मलाई लाग्छ धेरै उमेरको हिसाबले अलिक पछिल्लो नै हुनुहुन्छ, तर हामी मेरो पुस्तासम्मले पनि पञ्चायतकाल कस्तो थियो भनेर देखेर आएको हो। 46 47 भन्दा अगाडि कस्तो अवस्थामा थियौँ हामीले, कुनै सभा सङ्गठन गर्ने कुराहरू, राजनीतिक कुरा राख्न पाइ अहिले त खुल्ला छ, तर अलिक के भएको छ भन्दा हाम्रो चिन्ता यहाँनिर छ, यो अराजकता छाडातन्त्र चाहिँ जानु हुँदैन। राजा चाहियो भनेर बोल्न पाइन्छ, तर त्यसलाई एउटा तर्कको आधारमा, एउटा चाहिँ जनमतको आधारमा त्यो कुरा जान सक्छ, त्यो भोलिको कुरा होला, किन शासन व्यवस्था नै तर यो अहिलेको जुन बहुदलीय र लोकतान्त्रिक गणतन्त्रको शासन व्यवस्था, योभन्दा अहिले पहिचानको कुराहरू, अहिले हामीले प्राप्त गरेको अधिकारका कुराहरू, अहिले विभिन्न आन्दोलनका कुराहरू यो सहयोग उठ्छन्, किनभने कुनै कुरा सरकारलाई ध्यान आकर्षण गर्नेको रूपमा हरेक कुरालाई चाहिँ हामीले गलत ठान्नु हुँदैन, तर त्यो कहाँ गएर टुङ्गिन्छ भन्ने कुरा पनि हामीले हेक्का गर्नुपर्ने बेला छ। त्यसले गर्दा अलिकति देशमा विभिन्न यो शासन व्यवस्थाको सन्दर्भमा, त्यसकारण यो लोकतन्त्र प्राप्ति गरेको यो 19औं वर्षको 19 यो जुन महत्त्वपूर्ण दिनमा छौँ, हामीले एकपटक आफू कहाँ उभिएको छु, हाम्रो जग कहाँ हो, हिजो कहाँ थियौँ, हिजोको हाम्रो अग्रजहरू कहाँ हुनुहुन्थ्यो, कसरी यहाँसम्म आइपुग्यो, भन्ने कुराको अलिकति पनि हिसाब किताब गरिएन, थोरै त्यसलाई समीक्षा गरिएन, बुझिएन भने वास्तवमा हामी चाहिँ के हुन्छौँ भन्दा अहिले जे देख्छौँ त्यसलाई मात्रै ठक्कै गाली गरेर यो देशलाई उन्नति प्रगति लान सक्दैनौँ। अहिले त्यो खालको अराजकता यो देशमा छ। हामी चिन्ता व्यक्त गर्न चाहन्छौँ कि यसलाई कसरी व्यवस्थित गर्ने हो। त्यसले गर्दा मैले यो महत्त्वपूर्ण दिनमा यति कुरा सम्झिनुपर्छ र यति कुरा हामीले कम्तीमा पनि हामी सबैले मनन गर्नुपर्छ, बुझ्नुपर्छ र त्यसको उपभोग गर्ने भएको हुनाले पनि यो अहिले लोकतन्त्र दिवसको पनि मैले केही शुभकामनाको कुरा पनि यहाँहरूको बिचमा राख्न चाहेँ। र मैले अब धेरै कुराहरू यहाँहरूको बिचमा नराखिकन यो बालबच्चाहरूलाई खोप प्राप्त गर्ने कुराहरू धेरै वक्ताहरूले र खास गरिकन योसँग सम्बद्ध स्वास्थ्यकर्मी साथीहरूले धेरै कुरा राम्रो ढङ्गले राख्नु भएको छ, होइन? कसरी यसलाई सम्पन्न गरियो भनेर प्रतिनिधिमूलक कुराहरू पनि आएको छ, होइन? म सबैलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै यो अब यसभन्दा पछाडिको कार्यक्रम अब हामीले पूर्ण खोपयुक्त पालिका घोषणा गरिसक्यौँ। त्यसपछि अब यो एउटा ब्यानरमा चाहिँ यो पूर्ण खोप पालिका घोषणा कार्यक्रम प्रतिबद्धता पत्र छ। यहाँनिर हामी सबैले हस्ताक्षर गरेर हामी यहाँदेखि मतलब यो कार्यक्रम पनि स्वतः समापन हुनेछ। र यति कुराहरू राखेर फेरि पनि सबै यो कार्यक्रममा उपस्थित भएर यो महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुनुभयो, सबैलाई गाउँपालिकाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै यो पूर्ण खोप पालिका घोषणा कार्यक्रम पनि समापन भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।